शिवजी।
नारायण त्रिपाठी प्रेमचरो, ओहो तपाईँ जस्तो मान्छेलाई भेट्न पाइयो।
हजुर हजुर, नाइस टु
तपाईँ यहाँ रेस्टुरेन्टमा होइन, गोर्खा रेस्टुरेन्ट होइन यो?
हजुर, गोर्खामा
ठ्याक्क म पनि यता आइरहेको थिएँ। तपाईँसँग थोरै कुराकानी गर्न मिल्छ?
गरौँ न, के भन्छ अब यो थोरै किन धेरै गरौँ न।
ओहो तपाईँ त एकदम, म त हामी त जमानामा तपाईँको त उहरू सिरियलहरू फिल्महरू यस्तो हेरेको है, तर धेरै पहिला एकचोटि भेट भएको थियो हाम्रो, त्यसपछि त धेरै वर्षपछि भेट भयो नि त यहाँ पनि है अमेरिकामा।
हजुर हजुर, यहाँ एकचोटि होइन धेरैचोटि भेट भएको छ सन्चै, यहीँ पनि हाम्रो उता हुँदाखेरि भेट भएको
तर तपाईँ यहाँ ठ्याक्क अहिले आउनु रहेछ, म त कस्तो अलमल परेर आएको कि तपाईँ हो भने थाहा थिएन कि मलाई।
होइन, खुसी लाग्यो शिवजी। म पनि तपाईँ अब पुरानो पत्रकार हजुर, कान्तिपुरदेखि त्यो टाइमको
त्यही त, अनि मान्छेहरू त के हो अनि नारायण त्रिपाठी प्रेमचरो त हरायो भन्छन् त, कि तपाईँ कहाँ गायब हुनुभयो भन्ने छ त फेरि हो र?
कहाँ हराउनु? म बेला बेलामा गएर नेपालमा गएर त्यो सिरियलहरू गरिरहेको छु, कहिले के कहिले कुनै हाँस्य कार्यक्रममा इन्भल्भ भइरहेको छु। अब अहिले नयाँ फिल्म अगस्त 9मा यहाँ टेक्ससमै सो राखिरहेको छु।
ए तपाईँ अब फिल्म पनि बनाइसक्नु भयो है?
फिल्म मैले पूर्ण रूपमा त बनाएँ होइन, निर्माता हुनुहुन्छ, म सानो सहयोगी जस्तो एउटा कलाकारिता निभाएको छु भनौँ न।
ए भनेपछि त जस अमेरिका बसेर पनि फिल्म पनि खेल्ने, अब कार्यक्रमहरूमा पनि व्यस्त हुन्छ।
अनि व्यस्त चाहिँ छु। यो पेसा त अब रगतमै हुन्छ, एउटा भन्छ नि तपाईँको किडा, अभिनयको किडा भन्छ हामीमा, छोड्नै नछाड्ने।
त्यही त, त्यो बेलाको त नारायण त्रिपाठी प्रेमचरो त्यो बेलाको कमेडी, ओहो मान्छेहरूले कति याद गरिरहेको थियो तपाईँको। अब तपाईँको सोसियल मिडियाहरूमा पनि तपाईँलाई धेरैले सम्झिरहेको हुन्छ नि, मैले त हेरिरहेको हुन्छु तपाईँको होइन।
हो, मलाई माया गर्नु त्यो बेलामा अब एउटा टाइम थियो 90sको।
त्यही त, तपाईँ त्यस्तो मान्छे किन नेपाल छोडेर यहाँ यता आउनुभयो त्यस्तो बेलाको मान्छे?
होइन, यो त बाध्यता छ। अब कुनै अब धेरैवटा इन्टरभ्यूमा भनेको छ यो, अब तपाईँलाई पनि थाहा होला सायद होइन। अब आफ्नो बाध्यता हुन्छ।
कलाकारको सबैको आफ्नो आफ्नो बाध्यता होइन।
अब अहिले त झन् अब जहाँ एकपटकको नेपाली सबै नेपाली भनेपछि यसो वर्ल्डै सानो भइसकेको छ होइन, त्यो कारणले गर्दाखेरि अब
त्यही त, तपाईँ त नाटक हुँदै त्यसपछि अनि यो रेडियो हुँदै होइन, टेलिभिजन हुँदै ठुलो पर्दा हुँदै धेरैमा तपाईँ यो त्यो बेला त एक छत्र राज्य थियो नि कमेडीको त, एकदम सन्तोष पन्तको त्यो पालादेखि तपाईँ होइन, त्यो बेलाको तपाईँलाई कसैले बिर्सिँदैन कि त्यो पालाको होइन।
हजुर।
अहिलेका युवा पुस्ताले अलिअलि बिर्सेलान्, तर त्यो बेलाका मान्छेहरूले त बिर्सिँदैन नि तपाईँलाई।
त्यो एउटा मिडिया अलिकति कन्जेस्टेड, एउटै टेलिभिजन मात्रै थियो, अनि केही एक दुईवटा रेडियो बाहेक केही थिएन।
हजुर हजुर
त्यतिखेर स्ट्रगल गरेर आउँदा, कम्पिटिसनमा आउँदाखेरि अलिकति दर्शकहरूले नोटिस गरेको
अनि मैले तपाईँ आउनु
हजुर
कलाकारमा पर्छु म लक्की भनौँ न, प्रेमचरो भनेर चिनिएँ, अब गोल्डन ढडारो भनेर चिन्थेँ त्यतिखेर।
तपाईँको एकदमै तपाईँलाई मन परेको त्यो बेलाको सिरियल
म त ज्वाइँ नै हो, दर्शकले पनि मलाई त्यही चिन्नुहुन्छ, प्रेमचरो।
प्रेमचरो होइन?
अनि ज्वाइँ चाहिँ विशेष अहिले पनि मलाई चिन्ने चाहिँ नेपाल जाँदाखेरि
खास तपाईँले यो प्रेमचरो भनेर कसरी यो अलिकति भनिदिनु न थोरै।
प्रेमचरो भनेर चाहिँ तपाईँको कस्तो भने अब यो कमेडी जोक्सहरूको कार्यक्रम, अब त्यसमा चाहिँ सधैँ एकचोटि त्यो लभ बर्ड भएर केटी पट्याउने, केटीहरू आजकल यो यङ केटाकोहरूको त्यो टाइमको त्यस्तो खालको।
तपाईँको त फेसै कमेडी भन्थ्यो नि पहिला, नारायण त्रिपाठी देख्ने बित्तिकै हाँसो लाग्छ भन्थे होइन तपाईँको।
मलाई त्यो चाहिँ एउटा ट्याग लाग्छ, किनभने म अलिकति मेरो हाँसो नै दर्शकहरू पर्दामा आउँदा पनि मेरो हाँसो देख्न हाँस्नुहुन्छ एक्स्ट्रा।
तपाईँको हाँसो एक्स्ट्रा थियो कि छुट्टै अरूको भन्दा होइन, त्यो भएको।
हजुर,
अनि त्यही त, कति वर्षको हजुर यहाँ अमेरिका आएको अहिले?
म भयो तपाईँको 18 वर्ष,
18 वर्ष भइसक्यो है, टाइम गएको त पत्तै भएन।
2008मा
त्यही त। अनि यहाँ टेक्सासको कुन ठाउँ बस्नुहुन्छ?
म यतै एलियन नजिकै।
ए त्यही त, व्यापार व्यवसाय गरेर यताउति होइन बसिराख्नु भएको छ।
हजुर, बिचमा गएँ, व्यापारहरू अलिअलि गर्ने, अहिले अब यसो जीविका उपार्जन भइरहेछ।
त्यही त, म तपाईँलाई भेट्न खोजिरहेको थिएँ पहिला पनि बिचमा है, तपाईँ कता व्यस्त हुनुभयो भन्ने सोचेको थिएँ, अनि ठ्याक्कै आज त तपाईँ ठ्याक्कै भेट भयो कि, अनि मलाई यसो आएको भेला
होइन, म तपाईँको नि हरेक अहिले अब हेरिरहेको हुन्छु, तपाईँको धेरै इन्टरभ्यूहरू आइरहेको छ। अहिले तपाईँ अब यहाँको भाइरल मान्छे, तपाईँ हाम्रो त नौका होइन, अहिले पनि अहिले तपाईँको हरेक टिकटकमा एकदम इन्फर्मेटिभ कुराहरू आइरहेको हुन्छ तपाईँको।
कहाँ हजुर जस्तो भाइरल त कहाँ हुनु हामी त। नारायण त्रिपाठी भनेको त एउटा ब्रान्डै भइसक्यो नि।
अब
म त समाचार भन्ने मान्छे होइन, लेख्ने मान्छे, अहिले समाचार भन्छु, त्यही हो मेरो त होइन।
होइन, राम्रो छ, राम्रो छ, धेरै कुराहरू।
तपाईँको अब कलाकारिता अब एउटा नेपाली हास्य जगतमा चाहिँ नारायण त्रिपाठी भनेपछि मान्छेले अब एकदम बिर्सिँदैन कि कहिले पनि होइन। तपाईँको गाई जात्रामा पनि तपाईँले उस्तै हँसाउनुहुन्थ्यो, फिल्महरू पनि थुप्रै खेल्नु भएको तपाईँ होइन?
हजुर, फिल्म गरेँ 50-60वटा, 60वटा 60।
त्यो बेलाका कुन कुन राजेश हमालदेखि अब कुन कुन खेल्नुभयो?
म श्रीकृष्णसँग 4-5वटा खेलेँ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठसँग, अनि श्री राजेश हमालसँग, भुवन दाईसँग 2-3वटा भयो।
हजुर
नेपाली बाबु के के भन्ने, अब अल्लारे, अब मेजर चाहिँ अब हाम्रो टिमै जस्तो करिश्मा मानन्धर, म अनि राजेन्द्र खड्की अनि राजेश हमाल, त्यो चाहिँ हरेक फिल्ममै हुन्थ्यो कि त्यतिखेर।
हजुर
तपाईँ हरेक त्यो त्यतिखेर चाहिँ धेरै
यस तपाईँ त्यो बेलामा चाहिँ एउटा नेपालमा एकदम हाई लेभलमा पुगेको बेलामा तपाईँ अमेरिका आउनुभएको नि त होइन त्यो बेला।
हो, करिब करिब अब राम्रै भएको।
त्यही त, तपाईँ अब मान्छे त कति भन्छ नि त अब ए कहाँ फिल्म चल्न छोडेपछि अलिक विदेशतिर आयो भन्छ नि, तपाईँ त चल्दा चल्दै आउनुभएको मान्छे हो नि त होइन।
होइन, बुझ्ने त्यो समस्या पारेपछि अहिले पनि चल्दा चल्दै आएका कति छ नि, लाखौँ लिने पनि आएर बसिरहेको छन् होइन।
छन् नि, धेरै छन्।
त्यो त अब त्यो आफ्नो समस्या, आफ्नो इच्छा के के हुँदो रहेछ क्या, त्यो बाध्यताहरू।
छन् छन् छन्। अनि तपाईँ के भन्न चाहन्छ यो देशलाई भन्छ नि, नेपालीको बानी त हो नि अर्को उ गर्ने, देशलाई लात मारेर अमेरिका गएर बसे कलाकारहरू भन्छन्, अब त्यस्ता भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यो भन्ने चाहिँ देश विदेशमा बस्ने मान्छेहरूले बढी नेपालको माया बढी गर्छन् जस्तो लाग्छ। त्यहाँ बस्नेहरूले बरु ए के के गरिरह होला होइन। अब देशको माया त जमघटो भइ नै हाल्छ भन्छ राष्ट्रियताको कुरामा, तर अलि बढी माया बढी याद आइरहन्छ विदेशमा आफ्नो देशको होइन।
जमेला भइहाल्छ नि।
अनि मलाई त्यो विदेश गएर भाँसियो भन्ने मान्छेहरूसँग चाहिँ अलिकति रिस उठ्छ। किनभने भाँसिने होइन नि त, विदेशमा गएर त नलेज लिने हो। विदेशमा गएर नजानेको, आफ्नो देशमा नजानेका कुराहरू, अहिलेको टेक्नोलोजीका कुराहरू, हामीले यहाँ काम गरेर कति कुराहरू सिक्यौँ, त्यो कुरो गएर भोलि नेपालमै गएर बाँड्ने त त्यही जस्तो लाग्छ यो चाहिँ मलाई।
त्यही त हो एकदमै। तपाईँ अब यहाँ आएर पनि अब धेरै तपाईँले कला क्षेत्रमा त लागिराख्नु छ, कहिले अब कुनै स्टेजहरूमा कार्यक्रम दिइराख्नु भएको छ होइन?
म हरेकचोटि दसैँमा जो चाहिँ यहाँ नर्थ डालासबाट हुन्छ, अब यहाँबाट कति कार्यक्रमहरूमा हामी यहाँबाट क्यानाडा जान्छौँ, एक एक वर्षको दसैँ तिहारमा होस् तिजमा होस् गरिरहेको छु।
फिल्म पनि खेलिराख्नु भएको छ।
बिचमा गएर म सिरियलहरू धेरै गरेँ तपाईँको।
त्यो त त्यही त। जस आफ्नो कला त नसामा छ नि त, कला भनेको होइन, नसा त छोडिँदैन नि त।
अनि त्यो त अब एउटा चिनारी नै मेरो त्यही हो।
मैले अब पत्रकार
म त्यही भएर नि यहाँ आइपुगेँ। मलाई चाहिँ दर्शकले यहाँ आउँदाखेरि त्यो कलाकार बाहेक अर्को आइडेन्टिटी, अब मैले यहाँ कति व्यापार गर्छु के गर्छु, त त्यो नै आइडेन्टिटी बढी मलाई चिन्नुहुन्छ होइन।
त्यही त।
त्यो
जे होस् तपाईँ चाहिँ हराउनु छैन, जे होस् मलाई खुसी लाग्यो तपाईँ हराउनु भएन छ। अनि तपाईँको यो अहिले एउटा फिल्म आउँदैछ नि, एकदम कमेडी टाइपकै हो कि जस्तो लागेको छ, यो पोस्टर हेर्दा पनि त्यही देखेँ, चमेलीको पोइ भन्ने, यो कस्तो खालको फिल्म हो यो अलिकति भनिदिनु न, टाइटलै मलाई गजबको लाग्यो कि।
अब यो अब नेपाली फ्यामिली एउटा सामाजिक नेपालीहरूको कथा हो। अब चमेलीको पहिले नै केही कुरो बोलिहाल्छ होइन। अब त्यो हस्बेन्ड वाइफमा के छ भन्ने कुरा होला, अब त्यो कथा, अब त्यो केही कुराहरू, तर एकदम हास्यास्पद फिल्म छ, हँसाउने फिल्म छ।
कथा फिल्म हेरेपछि थाहा हुन्छ होइन, अहिले भन्न मिलेन।
अहिले धेरै पछि एउटा मेरो कमब्याकमा मेजर रोल
तपाईँ आफै लेखेको गीत हो यो, क्या भन्नाले आफै लेखेको कथा हो यो?
होइन, कथा लेख्नुभएको चाहिँ डाइरेक्टर सूर्य बोहराले, अब निर्देशक उहाँ पनि उहाँ नै हो।
होइन है? सूर्य बोहरा।
अनि मेरो चाहिँ कमब्याकमा मेजर भूमिका छ।
तपाईँको लिड रोल जस्तो लाग्यो तपाईँको त्यो पोस्टर हेर्दा पनि होइन?
हजुर, लिडै जस्तो छ। अब योपालि अलिकति राम्रोसँग कमब्याकबाट आउँ न,
जे होस् एकदम। त्यही त, तपाईँको अब कमब्याक पनि दह्रो हुँदै जस्तो लाग्यो कि यो चमेलीको पोइबाट है।
आश गरौँ दर्शकहरूको माया निसास लागेका दर्शकहरू।
कहिलेबाट लाग्दैछ यो पनि भनिदिनु न अलिकति हाम्रो दर्शकहरूलाई यो फिल्म।
यो अगस्त 9 चाहिँ यहाँ हामीले पहिलोचोटि प्रिमियर गर्दैछौँ अमेरिकामा, युलेसमा, टेक्सासको डालसमा युलेसमा आइतबार यही सिनेपोलिसमै।
अमेरिकामा टेक्सासको डालासमा।
अनि असोज 16देखि वर्ल्ड वाइड दसैँको ठ्याक्कै अगाडिदेखि।
नेपालतिर पनि लाग्छ? ए नेपालभरि जाँदा ठ्याक्क अहिले गर्नु अन्त फेरि अहिले वर्ल्ड कपको माहौल भएको भएर अलिक गाह्रो हुन्छ।
अनि अहिले धेरैलाई गाह्रो पऱ्यो होइन, त्यसले गर्दाखेरि हामीले अलिकति सार्दा सार्दा बिचमा फेरि यो चुनावले के गर्यो, बिचमा आन्दोलन भइदियो, फिल्म त कम्प्लिट भएको 5-7 महिना भइसक्यो,
त्यही त। त्यही त, फिल्म पनि अब ऊ हेरेर गर्नुपर्ने रहेछ कि रिलिज, फेरि समस्या हुन्छ नि, कहिले के पर्दा हुन्छ होइन, कहिले के पर्दा हुन्छ, फेरि फिल्म चल्दैन नि त, समय हेरेर चलाउनु पर्ने।
चल्दैन त्यो कति कुराहरू दसैँको बेला भएपछि अब हुन त त्यो धेरै राम्रो राम्रो फिल्महरू पनि आउँदैछन् सबै त्यही दसैँको बेलामै, दर्शकहरूलाई पनि यसो चिल आउट हुन्छ।
अब तपाईँको अब अगाडि पछाडि फर्केँ म, तपाईँ अहिलेसम्म कि तपाईँले सबभन्दा धेरै फिल्म कति जति खेल्नु होला अनि सिरियलहरू त्यो अलिकति भनिदिनु न दर्शकहरूलाई, धेरैलाई थाहा त छ तर पनि भनिदिनु न।
सिरियल त अब म अब धेरै दर्शकलाई थाहा छ कि 200-300 वटा त नाटक गरेर आएको मान्छे हो।
नाटकै गर्नुभयो है?
तिन वर्ष नाटकको ट्रेनिङ गरेर अल नेपाल सो नेपालमा नाटक गरेर त्यसपछि गाई जात्राको कार्यक्रमहरूमा इन्ट्री गरेर अनि गाई जात्राबाट प्रहरी अनुरोध गरेर फेमस थियो।
त्यो बेला प्रहरी अनुरोध फेमस थियो नि त्यो पनि है।
किन टेलिभिजनमा त्यो एउटा छुट्टै बेलुका खेर आउँथ्यो, कमेडी भनेपछि त्यतिखेर मन पराउँथ्यो। अनि गोल्टिन ठटारा हाँगा भर्ने त्यस्तो त्यस्तो कुराबाट म चित परिचित भएँ। त्यसपछि फिल्ममा एकैचोटि ब्रेक पाएँ नाता भन्नेमा। अनि नाता त्यो हिट फिल्म भुवन दाई, अब श्रीकृष्णजी, अब हामी म अनि अशोक शर्मा हामी त्यो राम्रो फिल्म चलेको थियो त्यतिखेर।
नाता त खुब फेमस भयो त होइन? त्यही त।
त्यसले नै मलाई फिल्ममा माथि अगाडि बढायो। अनि त्यो सकिन साथ बिचमा रिलिज भयो 2 वर्ष, अनि टक्क टक्कको ब्रेक पाएँ मैले चाहिँ बिचमा गाई जात्रा गर्दा गर्दा। अनि टक्क टक्कमा चाहिँ अब धेरै गरियो, अब 300-400 गयो। तर पछि मैले छोडे पनि त्यो टक्क टक्क त अरूहरूले नि, अरू अहिलेका जति पनि कमेडियनहरू जन्मेका छन् त्यहाँबाट आएको त हो नि।
त्यही त। ल तपाईँसँग एकदम भेटेर खुसी पनि लाग्यो होइन।
मलाई नि खुसी लागेको छ हेरेर एकदमै यार।
कस्तो तपाईँको कमब्याक हुँदै रहेछ, तपाईँको अब त्यो चमेलीको पोइ भन्ने फिल्म एकदम सफल होस्। सबैले तपाईँले अमेरिकामा लाग्दैछ टेक्सासमा, तपाईँहरू एकपटक हेरेर हाम्रो एकदमै कलाकार हाम्रो नारायण त्रिपाठीज्यूलाई सपोर्ट गर्नु होला है सबैले। ल है त, ल ल हस् ल।
हस्, thank you, thank you शिवजी यार, तपाईँ।